देशको अर्थतन्त्र संकटमा नरहेको प्रधानमन्त्री दाहालको दावी। निर्माण व्यवसायी मैत्री कानून निर्माण गरिने र सार्वजनिक खरिद नियमावली संशोधन गरिने भनाई। सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन सम्बन्धमा नागरिक उन्मुक्ति पार्टीमा बल्झिएको विवाद उत्कर्षमा। प्रदेश सरकारबाट मन्त्रीहरू फिर्ता नभए कानूनी प्रक्रिया अघि बढ्ने अध्यक्ष श्रेष्ठ पक्षधरको चेतावनी। क्रिप्टो ठगी गरेको आरोपमा अमेरिकाको एक अदालतद्वारा एक व्यक्तिमाथि 25 वर्षको जेल सजाय। र आयरल्यान्ड एद्वारा नेपाल ए सामु 223 रनको लक्ष्य प्रस्तुत। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले देशको अर्थतन्त्र सङ्कटमा नरहेको दावी गर्नुभएको छ। हेटौँडामा आज सुरु भएको निर्माण व्यवसाय महासङ्घको 25औं साधारण सभाको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले अर्थतन्त्र सुधारको बाटोमा रहेको दावी गर्नुभएको हो। प्रधानमन्त्री दाहालले स्रोत सुनिश्चित नभएका योजना निर्माण व्यवसायसँगको सहमतिमा काम अगाडि नबढाउने जिकिर समेत गर्नुभयो। निर्माण व्यवसाय मैत्री कानुन निर्माण गरिने र सार्वजनिक खरिद नियमावली संशोधन गरिने प्रधानमन्त्री दाहालले बताउनुभयो। उहाँले सम्झौता बमोजिमको काममा गुणस्तरीयता कायम गर्न निर्माण व्यवसायलाई आग्रह गर्दै अन्यथा कानुन बमोजिम कारवाही गर्ने चेतावनी समेत दिनुभयो।
सभामुख देवराज घिमिरेले अन्तर्व्यवस्थापिका संघ आइपियुको सभामा नेपालका तर्फबाट विश्वमा देखा परेका भौगोलिक क्षेत्रीय द्वन्द्व र शान्तिमा देखा परेका समस्याका बारेमा कुरा उठाएको बताउनु भएको छ। 148औं सभामा सहभागी भई स्वदेश फर्किएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले 148औं अन्तर्व्यवस्थापिका संघको सभामा सांसदहरूको डिप्लोमेसी, अहिलेको परिस्थितिमा डिप्लोमेसीले शान्ति र प्रगतिका लागि गर्न सकिने काम लगायतका विषयमा छलफल भएको बताउनुभयो। सद्भाव र शान्ति विकास गर्नका लागि गर्न सकिने काम र महत्वका बारेमा पनि छलफल भएको उहाँको भनाइ थियो। यही चैत 10 देखि 14 गतेसम्म संघको प्रधान कार्यालय जेनेभामा सञ्चालन भएको महासभामा सहभागी हुन सभामुख घिमिरे नेतृत्वको प्रतिनिधि मण्डल चैत 8 गते त्यसतर्फ गएको थियो। महासभामा सभामुख घिमिरेले संसदीय कूटनीति, शान्ति र समझदारीका लागि सेतु निर्माण विषयमा संघीय संसदका तर्फबाट सम्बोधन गर्नुभएको थियो। महासभामा सभामुख घिमिरेसहित संसदीय दलका प्रमुख सचेतकहरू नेपाली कंग्रेसका रमेश लेखक, एमालेका महेश कुमार बर्तौला, माओवादी केन्द्रका हितराज पाण्डे र राष्ट्रिय स्वतन्त्र पार्टीका सन्तोष परियार सहभागी थिए। यस्तै राष्ट्रिय सभा सदस्य गंगा कुमारी बेलबासे, संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरी, उपसचिव प्रदीप गुरागाई र सभामुखका प्रमुख स्वकीय सचिव तेज प्रकाश भट्टराई सहभागी थिए।
सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थनबारे नागरिक उन्मुक्ति पार्टीमा बल्झिएको विवाद उत्कर्षमा पुगेको छ। काङ्ग्रेस नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय अध्यक्ष रञ्जिता श्रेष्ठ पक्षधरले गरेपछि पार्टीभित्रको विवाद सतहमा आएको हो। प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता नलिने संरक्षक रेशम चौधरी पक्षको अडानका बीच पार्टी अध्यक्ष श्रेष्ठ पक्षधरले प्रदेशदेखि सङ्घसम्म गठबन्धनसँग सहकार्य गर्ने र सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। यद्यपि अध्यक्ष श्रेष्ठले केन्द्रीय सत्ता गठबन्धनसँग छलफल गरेर अघि बढ्ने तयारी गरेको नेताहरूले बताएका छन्। अध्यक्ष श्रेष्ठको निर्देशन विपरीत संरक्षक चौधरीको जोडबलमा सरकारमा एक राज्यमन्त्रीसहित 5 जना मन्त्री सहभागी छन्। प्रदेश सरकारबाट मन्त्री फिर्ता गराउने सम्बन्धमा असन्तुष्ट नेताहरूसँग आन्तरिक छलफल भइरहेको सांसद कैलाश चौधरीको भनाइ छ। पार्टीको निर्णय विपरीतका गतिविधि असामान्य हुने भन्दै प्रदेश सरकारबाट मन्त्रीहरू फिर्ता नभए सोही अनुसार कानुनी प्रक्रिया अघि बढ्न सक्ने चौधरीले सङ्केत गर्नुभयो। सरकारमा सहभागी मन्त्रीहरूलाई समर्थन फिर्ता लिन श्रेष्ठले यसअघि दिएको निर्देशन अहिलेसम्म पालना भएको छैन। अध्यक्ष श्रेष्ठकै निर्देशनमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई नागरिक उन्मुक्ति पार्टीबाट समेत विश्वासको मत दिएपछि पार्टीमा विवाद सुरु भएको हो। पार्टीको निर्णयको सवालमा संरक्षक रेशम चौधरी र अध्यक्ष रञ्जिता बीचको मतभेद कायमै रहेका बेला सुदूरपश्चिममा काङ्ग्रेस नेतृत्वको सरकारले निरन्तरता वा सरकार पुनर्गठन भन्नेमा अन्यलता देखिएको छ।
सर्वोच्च अदालतले पाशुपत क्षेत्रभित्र पर्ने गरी इन्जिनबाट चल्ने कुनै पनि प्रकारका सवारी साधन सञ्चालन हुन नदिन र नदिलाउन सरकारका नाममा परमादेश जारी गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडा र नहकुल सुवेदीको इजलासले गत 7 माघमा गरेको फैसलाको पूर्ण पाठ सार्वजनिक गर्दै सर्वोच्चले तिलगंगा गोठाटार जाने भनिएको बाटो लगायत पाशुपत क्षेत्र लगायत अन्य स्थानमा सवारी साधन नचलाउन भनी आदेश दिएको छ। पाशुपत क्षेत्र पुरातात्विक महत्वको धार्मिक एवं ऐतिहासिक क्षेत्र भएको तर संरक्षण कार्यमा रमणीयता देखा परेको भन्दै संविधानको धारा 133 को उपधारा 2 र 3 बमोजिम रिट आदेश जारी भएको हो। पशुपति क्षेत्र पुरातात्विक महत्वका साथै धार्मिक सांस्कृतिक सम्पदा भएको भन्दै सर्वोच्चले पशुपति क्षेत्रभित्र सवारी साधन चल्ने कुनै पनि बाटो नखोल्न पनि आदेशमा भनेको छ। यस्तै सर्वोच्चले शव गाड्ने वैकल्पिक उपयुक्त स्थानको पहिचान गरी आदेश जानकारी पाएका मितिले बढीमा एक वर्षभित्र शव गाड्ने सम्बन्धी स्थान सुनिश्चित गर्न समेत भनेको छ। एक वर्षपछि श्लेष्मान्तक वन क्षेत्रमा शव गाड्न फाल्न नपाउने व्यवस्था मिलाउन सरकारका नाममा सर्वोच्चले परमादेश जारी गरेको हो। यस्तै पाशुपत क्षेत्रभित्र रहेको वनकाली मृगस्थली श्लेष्मान्तक वन क्षेत्रभित्र पैदल मार्गमा हिँड्न बाहेक प्रवेश नपाउने समेत भनिएको छ। जमिनमा कंक्रिट ढलान गर्ने जस्ता कार्य नगर्न पनि आदेशमा उल्लेख छ। सर्वोच्चले मृगस्थली श्लेष्मान्तक लगायतका वनमा पहिरो भूस्खलन रोक्न पनि आदेशमा भनेको छ। पशुपति क्षेत्रमा कुनै पनि भौतिक निर्माणका काम गर्दा पुरातत्व विभागको लिखित परामर्श लिन पनि आदेशमा भनिएको छ। अधिवक्ता दीपक विक्रम मिश्रले दायर गरेको रिटमा सर्वोच्चले सो फैसला गरेको हो।
बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले सोमबार विश्वासको मत लिनुहुने भएको छ। हाम्रो नेपाली पार्टीबाट शैलेन्द्र राज बज्राचार्य सरकारमा सहभागी भएसँगै जमकटेलले विश्वासको मत लिनुहुने भएको हो। उहाँले प्रदेशसभा सचिवालयलाई पत्र पठाउँदै सोमबार विश्वासको मत लिने व्यवस्था गरिदिन आग्रह गर्नुभएको हो। प्रदेशसभाले विश्वासको मतका लागि बैठक आह्वान गर्ने तयारी गरिरहेका बेला प्रदेशसभा सचिवालयले भने विश्वासको मतको कार्यतालिका सार्वजनिक गर्ने जनाएको छ। मुख्यमन्त्री जमकटेललाई माओवादी केन्द्र, नेकपा एमाले, नेकपा एस र हाम्रो नेपाली पार्टीका सांसदको साथ छ। हालकै अवस्थामा मुख्यमन्त्रीले सहज रूपमा विश्वासको मत प्राप्त गर्ने अवस्था छ। प्रदेशसभामा 110 सांसद रहेकोमा सरकार गठन गर्न 56 मत आवश्यक पर्दछ।
यसैबीच बागमती प्रदेश सरकारलाई समर्थन जनाउने विषयलाई लिएर हाम्रो नेपाली पार्टी हानेपामा विवाद उत्पन्न भएको छ। हानेपा संसदीय दलका नेता शैलेन्द्रमान बज्राचार्यले प्रदेश सरकारलाई समर्थन गर्ने प्रतिबद्धतासहित संस्कृति, पर्यटन तथा सहकारी मन्त्री बनेपछि पार्टीमा विवाद उत्पन्न सुरु भएको हो। हानेपाले सरकारको नेतृत्व नपाएसम्म प्रतिपक्षमा बस्ने यसअघि निर्णय गरेको थियो, तर पार्टी निर्णय विपरीत सरकारमा सहभागी नेतालाई कारवाही हुने अध्यक्ष अनन्तराज घिमिरेले बताउनु भएको छ। गत फागुन 23मा कंग्रेसले आफ्ना 6 जना मन्त्रीलाई फिर्ता बोलाएर सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री शालिग्राम जमकटेललाई विश्वासको मत लिनुपर्ने बाध्यात्मक अवस्था आएको थियो। हानेपा सरकारमा सहभागी भएसँगै विश्वासको मत लिने तयारी गरेको मुख्यमन्त्री जमकटेललाई विश्वासको मत नदिने हानेपा अध्यक्ष घिमिरेले प्रश्न पार्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चालु आर्थिक वर्षको 8.5 महिनामा विकास निर्माणका लागि सरकारले गर्ने पुँजीगत खर्च 29.5%मा सीमित भएको छ। चैत 15 अर्थात् हिजोसम्ममा पुँजीगत खर्च 29.58%मा सीमित भएको हो। सरकारले विकास निर्माणका आयोजनालाई प्रभावकारी बनाउने घोषणा गरिरहँदा विकास खर्च भने सुस्त भइरहेको छ। आर्थिक वर्ष सकिन 3.5 महिना मात्र बाँकी छँदा विकास खर्चको असारे प्रवृत्ति भने यो वर्ष पनि दोहोरिने निश्चित जस्तै देखिएको छ। सरकारले यो वर्षको बजेटमा पुँजीगत खर्चको वृद्धिका लागि समयमै ठेक्का लगाएर निर्माण सुरु गर्ने बताएको थियो। बजेटमा उल्लेख भएका कतिपय आयोजनाहरूमा ठेक्का लाग्न नसकेको अर्थ मन्त्रालयले जनाएको छ। बहुवर्षीय आयोजनाहरू बाहेकका नयाँ आयोजनाहरूमा अख्तियारको त्रासले पनि समयमै निर्माण हुन नसकेको सम्बन्धित मन्त्रालयका अधिकारीहरूको भनाइ छ। लक्ष्यअनुसार खर्च हुन नसक्ने तथा स्रोत व्यवस्थापनमा समस्या भएपछि निवर्तमान अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मध्यावधि समीक्षा मार्फत चालु आर्थिक वर्षको बजेट कटौती गर्नुभएको थियो। 17 खर्ब 51 अर्ब रुपियाँको बजेट ल्याएका अर्थमन्त्री महतले 2 खर्ब 21 अर्ब कटौती गरी 15 खर्ब 30 अर्बको लक्ष्य निर्धारण गर्नुभएको थियो। पुँजीगततर्फ 3 खर्ब 2 अर्ब रुपियाँ बजेट विनियोजन गरेको सरकारले लक्ष्य घटाएर 2 खर्ब 54 अर्ब निर्धारण गरेको छ। सो रकम पनि खर्च हुने सम्भावना कम रहेको अर्थविदहरूले बताएका छन्।
विद्युत प्राधिकरणबाट स्वीकृति नलिई स्थानीय तहले राखेका सडक बत्तीहरू जुनसुकै बेला काट्ने नेपाल विद्युत प्राधिकरणले चेतावनी दिएको छ। प्राधिकरणको सहमति नलिई सडक बत्ती जडान गर्दा विद्युत शक्ति मापन हुन नसकेको एवं मापन भएको बक्यौता भुक्तानी नभएको भन्दै प्राधिकरणले स्थानीय प्रशासनलाई यस्तो कार्य नगर्न सचेत गराएको हो। बिजुलीको पोलमा बत्ती राख्नका लागि प्राधिकरणबाट स्वीकृति लिन तथा मिटर जडान गर्न स्थानीय तह एवं सम्बन्धित कार्यालयलाई पटक पटक ताकेता गर्दै आए पनि कार्यान्वयन नभएको विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणले सार्वजनिक सूचना निकालेर विद्युत काट्ने चेतावनी दिएको हो। मुलुकभरका विभिन्न स्थानमा स्थानीय तहले सडक बत्तीको प्रयोगबाट 6 अर्ब भन्दा बढी महसुल तिर्न बाँकी रहेको प्राधिकरणले उल्लेख गरेको छ। प्राधिकरणको स्वीकृति बिना जडान गरिएका सडक बत्ती हटाइने भएकाले सम्बन्धित वितरण केन्द्रबाट स्वीकृति लिन पनि नेपाल विद्युत प्राधिकरणले आग्रह गरेको छ।
दार्चुलाको मालिकार्जुन गाउँपालिका 5 डाँडाकोट स्थित भिरबाट लडेर सोही वडाका सचिवको मृत्यु भएको छ। गाउँपालिकाको केन्द्र पस्तीबाट डाँडाकोट जाने क्रममा सोही वडामा कार्यरत वडा सचिव गङ्गाराम लोहारको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय दार्चुलाका अनुसार घटना हिजो भएको र प्रहरीले आज मात्र जानकारी पाएको हो। जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी ज्ञानेन्द्र बहादुर सिंहका अनुसार स्थानीय 40 वर्षका सचिवको मृत्यु भएको हो।
पाल्पामा एक किशोरीको हत्या आरोपमा देवलाल सार्कीलाई प्रहरीले आज सार्वजनिक गरेको छ। चैत 13 गते रिब्दीकोट गाउँपालिका 1 ख्याहीका 19 वर्षीय पदम सुनारको हत्या आरोपमा सोही गाउँका 19 वर्षीय सागर भन्ने देवलाल सार्कीलाई प्रहरीले पक्राउ गरी आज सार्वजनिक गरेको हो। घरेलु हतियार प्रहार गरेको आरोपितले प्रहरी समक्ष स्वीकार गरेको प्रहरी नायब उपरीक्षक सुगन्ध श्रेष्ठले बताउनुभयो। आरोपितले हत्या गर्दा प्रयोग गरेका घरेलु हतियार, हत्याका बेला लगाएको कपडा, चप्पल लगायत सामग्री समेत बरामद गरेको प्रहरीले जनाएको छ। मृतक पद्माको शव परीक्षणका लागि प्रादेशिक अस्पताल बुटवल पठाइएको प्रहरीले जनाएको छ।
सरकारले पहिलो पटक चैते धानको न्यूनतम समर्थन मूल्य तोकेको छ। सरकारले यो वर्षका लागि चैते धानको समर्थन मूल्य प्रति क्विन्टल 2707 रुपियाँ 28 पैसा तोकेको हो। किसानले धानको उचित मूल्य नपाउने र उपभोक्ता पनि ठगिने गुनासोका बीच सरकारले यो वर्षका लागि चैते धानको मूल्य निर्धारण गरेको हो। न्यूनतम मूल्यका लागि कृषकको उत्पादन लागत, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, प्रदेश र पालिकाको तथ्याङ्क, मिलसम्म लैजाने ढुवानी र केही प्रतिशत मुनाफा समेत राखेर मूल्य तोकिएको हो। यी बाहेक सीमावर्ती मूल्य पनि लिएको छ। सरकारको पछिल्लो निर्णयले कृषकलाई राहत हुने अपेक्षा गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। क्रिप्टोकरेन्सीसँग सम्बन्धित एक संस्थाका सहसंस्थापक साम ब्याङ्कम्यान फ्राइडलाई अमेरिकाको एक अदालतले ठगीको आरोपमा 25 वर्षको जेल सजाय सुनाएको छ। क्रिप्टोकरेन्सी साट्ने एफटीएक्स संस्थाको सहसंस्थापक ब्याङ्कम्यानले ग्राहक र लगानीकर्ताहरूलाई ठगेको अभियोगमा सो सजाय सुनाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उनी सन् 2022मा सो कम्पनी टाट पल्टिनु अघि क्रिप्टोको कारोबारबाट अरबपति बनेका थिए। उनीमाथि ग्राहकबाट 8 बिलियन अमेरिकी डलर ठगेको आरोप लागेको थियो। 32 वर्षीय ब्याङ्कम्यान फ्राइडमाथि 7वटा धोकाधडी र षड्यन्त्रको आरोप लागेको थियो। सो घटना अमेरिकी इतिहासको सबैभन्दा ठूलो वित्तीय धोकाधडीको रूपमा अदालतले उल्लेख गरेको छ।
विद्यार्थीहरूको पढाइमा असर गरेको भन्दै क्यानाडाका विद्यालयहरूले फेसबुक, टिकटक लगायतका सामाजिक सञ्जाल विरुद्ध मुद्दा दायर गरेका छन्। क्यानाडाका टोरन्टो डिस्ट्रिक्ट स्कुल बोर्ड, त्यसैगरी Peel District School Board, Toronto Catholic District School Board र ओटावा कार्लटन डिस्ट्रिक्ट स्कुल बोर्डले ती सामाजिक सञ्जाल विरुद्ध मुद्दा दायर गरेका हुन्। विद्यार्थीहरू सामाजिक सञ्जालको लतमा परेका कारण पढाइ प्रभावित भएको विद्यालयहरूले संयुक्त रूपमा जारी गरेको विज्ञप्तिलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। ती विद्यालयहरूले क्षतिपूर्ति बापत 4 अर्ब डलर समेत माग गरेका छन्। सामाजिक सञ्जालको अत्याधिक प्रयोगका कारण विद्यार्थीहरूको ध्यान, सिकाइ र मानसिक स्वास्थ्यमा समस्या उत्पन्न भएको ती अधिक विद्यालयहरूको ठहर छ। विद्यार्थीहरूलाई सामाजिक सञ्जालले नकारात्मक असर पारेका कारण बेलैमा सकारात्मक कदम चाल्नुपर्नेमा उनीहरूले जोड समेत दिएका छन्।
अब खेल प्रसङ्ग। विराट गोल्ड कप फुटबल प्रतियोगितामा आज विभागीय त्रिभुवन आर्मी क्लब र काठमाडौँको न्युरो टिम एनआरटी बीच प्रतिस्पर्धा हुँदैछ। विराटनगर स्थित शहीद रङ्गशालामा हुने खेल बेलुका 5:45 बजेबाट सुरु हुनेछ। यसअघि हिजो भएको उद्घाटन खेलमा 3 पटकको उपाधि विजेता टोली नेपाल पुलिस क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै भुटानको पाहुना टोली रोयल थिम्पू फुटबल क्लबले विजयी सुरुवात गरिसकेको छ। चैत 24 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 3 विदेशी सहित 10 टिमको सहभागिता छ। प्रतियोगिताको विजेताले 11 लाख र उपविजेताले 5,50,000 रुपैयाँ प्राप्त गर्नेछन्।
आजबाट सुरु भएको नेपाल र आयरल्यान्ड वुल्भ्स ए बीचको पहिलो खेलमा आयरल्यान्डको टोलीले नेपाल सामु 223 रनको बलियो लक्ष्य पेश गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपाली टोलीले टस जितेपछि सुरुवाती ब्याटिङ गरेको आयरल्यान्डको टोलीले पुरा ओभर खेल्दै 5 विकेटको क्षतिमा 222 रनको योगफल तयार पारेको हो। उसका लागि पिटर मुरले 49, कर्माइकल र कप्तान निल रकले समान 38-38 रन बनाए। यस्तै स्टेफेन डोहेनीले 34 रन बनाउन सके। नेपालका लागि कमल ऐरीले 4 ओभर बलिङ गर्दै 39 रन खर्चेर 3 विकेट लिए। यस्तै आरिफ शेख र सागर ढकालले समान 1-1 विकेट लिए। जवाफी ब्याटिङमा रहेको नेपाली टोलीले यो समाचार तयार पार्दसमा 5.5 ओभरको खेल सकिँदा बिना विकेटको क्षतिमा 34 रन बनाएर खेलिरहेको छ। यसअघि हिजोका लागि तोकिएको सो खेल वर्षाका कारण रोकिएपछि आज खेलाइएको हो। नेपाल भ्रमणमा रहेको आयरल्यान्डको टोलीले यसअघि नेपाली सिनियर टोलीसँग दुईवटा T20 cricket series खेलेको थियो। सो सिरिज नेपालले क्लिन स्विप गरेको थियो। अब आयरल्यान्ड ए को टिमले भोलि र पर्सि पनि लगातार T20 series खेल्नेछ। त्यसपछि भने आगामी शुक्रबारबाट एक दिवसीय 3वटा म्याच खेल्नेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। साँझ 6 बजे प्रदेश विशेषका साथमा उपस्थित हुने नै छौँ। तबसम्म नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।